Wali ge thungma परमेश्वर सायद nangge nyang sembel ma jai chene sembel ki bhojan
अनि यही परमेश्वरको आज्ञा चाहिँ हाम्रो जीवनसँग अनि सम्बन्धित छ। अनि यो आज्ञा परमेश्वरको जुन वचनमा दिएको आज्ञाहरू हाम्रो जीवनसँग चाहिँ गाभिएको छ। अनि यसको लागि चाहिँ म एउटा खण्ड पढिदिन्छु पद। अनि यूहन्नाको पुस्तक 3:36 मा यसो लेखेको छ। यूहन्ना 3:36 मा, जसले पुत्रमाथि विश्वास गर्छ, अर्थात् परमेश्वरको पुत्र येशू ख्रीष्टमाथि जसले विश्वास गर्छ त्‍यससित अनन्त जीवन छ। जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। फेरि एकचोटि पढिदिनेछु। जसले पुत्रमाथि विश्वास गर्छ त्‍यससित अनन्त जीवन छ। जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। यहाँ स्पष्ट भनेको छ, जसले परमेश्वरको पुत्र येशू ख्रीष्ट तपाईँ र मेरो लागि आउनुभयो अनि हामीले गरेका सबै पापको चाहिँ दण्ड चाहिँ उनै येशू ख्रीष्टले भोग्नुभयो र उहाँ चाहिँ हाम्रो पापको खातिर सधैँको लागि एकैचोटि मरिदिनु भयो, ताकि अब हामी पटक पटक हाम्रो पापको कारण मर्नु नपरोस् भनेर। उनै येशू ख्रीष्ट चाहिँ पिताले हाम्रो लागि एउटा माध्यम, स्वर्ग जानको लागि एउटा बाटोको रूपमा अनि एउटा भडाइको रूपमा चाहिँ येशू ख्रीष्ट पठाउनु भयो। त्यही येशू ख्रीष्टमाथि जसले विश्वास गर्छ त्यो चाहिँ परमेश्वरको राज्यमा अर्थात् स्वर्गमा पुग्न सकिन्छ।
चाहिँ बाबा यी यहाँ, बाबा यी यहाँ, बाबा।
अनि येशू नै त्यो नाउँ हो जुन नाउँमा उद्धार छ। स्वर्गको राज्यमा प्रवेश गर्नको लागि एउटा माध्यम येशू ख्रीष्ट हुनुहुन्छ र उनै येशूले दिनुभएको आज्ञा पालन जसले गर्छ त्यससित मात्र अनन्त जीवन छ भनेको छ। अनि जसले आज्ञा पालन गर्दैन त्यसले अनन्त जीवन त गुमाउँछ नै, अझ परमेश्वरको क्रोध त्यसमाथि आइपर्नेछ। यसबाट हामी थाहा गर्न सक्छौँ परमेश्वरको आज्ञा हाम्रो जीवनसँग चाहिँ अनि सम्बन्धित रहेको कुरा देख्न सक्छौँ। परमेश्वरको आज्ञाहरू धेरै छन्। अनि बाइबलमा चाहिँ हामी हेर्छौँ भने एक एक गरी गन्दै जाने हो भने बाइबलमा 613वटा चाहिँ आज्ञाहरू, यो नगर, यो नगर, यो नगर, तैँले यो गर भनेर विभिन्न आज्ञाहरू देख्छौँ। अझ हामी प्रस्थानको पुस्तक 20 मा हेर्छौँ भने त्यहाँ चाहिँ विभिन्न आज्ञाहरूलाई 10वटा भागमा चाहिँ हामीले अनि त्यहाँ राखेको, बाँडेर राखेको त्यहाँ चाहिँ देख्छौँ प्रस्थान 20 मा। र नयाँ नियममा येशू ख्रीष्टले चाहिँ ती 10वटा आज्ञाहरूलाई पनि दुईटा आज्ञामा चाहिँ अनि छोटाएर चाहिँ बुझाउनु भयो, चेलाहरूलाई बुझाएको कुरा हामी देख्छौँ। र त्यसलाई एउटै शब्दमा पनि हेर्ने हो भने प्रेम भन्न सक्छौँ। र आज चाहिँ हामी हेर्छौँ परमेश्वरको आज्ञा पालन हाम्रो जीवनसँग सम्बन्धित छ भनेर हेर्नेछौँ। अनि यसको लागि हामी प्रस्थानको पुस्तक नै हेर्छौँ। प्रस्थानको पुस्तक 20 अध्यायलाई हेरौँ। अनि सबैलाई धेरैलाई थाहा छ र हामीले थाहा भए पनि कुनै बेला ख्याल नगरेको हुनसक्छ। प्रायः जस्तोलाई कण्ठ पनि छ सायद यो। अनि यी आज्ञाहरू अनि प्रस्थानको पुस्तक 20 को म 3 देखि पढिदिनेछु। प्रस्थान 20 को 3 देखि तल लेखेको छ, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। हेरौँ, फर्स्टमा छ, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको, यहाँ भनेको छ आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिहुरनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु। तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन। सबाथ दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु।
6 दिनसम्म परिश्रम गरेर सबै काम गर्नु, तर सातौँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको सबात दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमारा कमारीले, न गाईबस्तुले, न मूल ढोकाभित्र भएको परदेशीले केही काम गरोस्। किनकि 6 दिनसम्म परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो, तर सातौँ दिनमा चाहिँ विश्राम लिनुभयो। त्यसकारण परमप्रभुले सबात दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र पार्नुभयो। आफ्ना बाबु र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभुले आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्नो छिमेकीका घरको लालच नगर्नु, आफ्नो छिमेकी कि स्वास्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा कमारी, गोरु, गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु भनेको छ। यहाँ 10वटा आज्ञाहरू पाउन सक्छ हामीले। थाहा भएको, हामीले जानिरहेको आज्ञा हो, तर पनि कुनै बेला हामीले चाहिँ अन्जानमा विभिन्न किसिमले चाहिँ यी आज्ञाहरूलाई चाहिँ वास्ता नगरेको हुनसक्छ। यस्तो अवस्थामा हामीले चाहिँ परमेश्वरको हृदयलाई दुखी तुल्याइरहेको हुन्छौँ। किन यहाँ पनि छ, अघि पनि हामीले पढ्यौँ, यहाँ पनि भनेको छ जसले चाहिँ परमेश्वरको आज्ञा पालन गर्छ ती व्यक्तिहरूमाथि परमेश्वरले कृपा गर्नुहुनेछ अनि हाम्रो जीवन पनि सुरक्षित रहँदछ जसले परमेश्वरको आज्ञा पालन गर्दछ। अनि परमेश्वरको आज्ञा जसले पालन गर्छ त्यससित अनन्त जीवन छ भनेको छ। यहाँ सुरुमा म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु भनेको छ एकमा। भनेपछि परमेश्वर मात्र त्यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ सबै थोक आकाश पृथ्वी, आकाशमा भएका पन्छीदेखि लिएर सबै थोक र पानीमुनि भएका सबै जलथल, पानी भएका सबै प्राणीहरू र सबै थोकहरू हामी जे देख्छौँ सबै कुरा सृष्टिका सबै थोक उहाँले बनाउनु भयो, सबै उहाँको हो। यो कुरा भजन सङ्ग्रह 24:1 पनि उल्लेख गरेको छ। र मानिसलाई पनि परमेश्वरले नै बनाउनु भयो भनेपछि सबै थोक उहाँले बनाउनु भयो भनेपछि सबै थोक उहाँकै हो। त्यही भएर चाहिँ उहाँ नै अनि सबै थोकको मालिक हुनुहुन्छ। त्यसैले चाहिँ परमेश्वर भन्नुहुन्छ म बाहेक अरू कुनै पनि देवी देवता नमान्नु। भनेपछि यो चाहिँ अधिकार सहित परमेश्वरले भन्नुभएको छ म बाहेक अरू कुनै देवी देवता नमान्नु, किनकि सबै थोकको मालिक उहाँ हुनुहुन्छ र उहाँलाई चाहिँ सबै महिमा, आदर, श्रेय हामीले दिनुपर्छ। त्यसैले पहिलो आज्ञामा परमेश्वर बाहेक कुनै देवी देवताहरू नमान्नु भनेको छ। अरू देवी देवताहरू त सबै हातले बनाएका कलाहरू हुन्, तर यो अनि हाम्रो परमेश्वर चाहिँ आदिमै हुनुहुन्थ्यो, सुरुमै। यूहन्ना 1:1 हेर्छ भने त्यहाँ भनेको छ हाम्रो परमेश्वर चाहिँ पहिले हुनुहुन्थ्यो, येशू ख्रीष्ट पहिले हुनुहुन्थ्यो अनि त्यो परमेश्वरसँग हुनुहुन्थ्यो र उनै येशू ख्रीष्ट पछि मानिसको रूपमा चाहिँ जन्म लिएर आउनुभयो। त्यही भएर चाहिँ सुरुमा चाहिँ परमेश्वर भन्नुहुन्छ उहाँ बाहेक अरू कुनै देवी देवता नमान्नु। अनि दोस्रोमा छ आफ्नो निम्ति खोपेर कुनै मूर्ति नबनाउनु, मूर्ति नबनाउनु भनेको छ। जुन मूर्तिको सासै हुँदैन, हात छ चल्दैन, मुख छ बोल्दैन, नाक छ सुन्दैन, सास फेर्दैन, यस्तो निर्जीव वस्तुलाई पनि ईश्वर मानेर चाहिँ सबै थोक हो भनेर चाहिँ गरिरहेको हुन्छ मानिसहरू। तर परमेश्वरले वचनले भन्छ खोपेर कुनै किसिमको आकारको प्रतिमूर्ति नै नबनाउनु भन्छ। अनि किनकि मूर्ति भनेपछि चाहिँ कस्तो, यहाँ हामीले देखेको विभिन्न आकारको मूर्ति पनि एउटा मूर्ति हो जसलाई मानिसहरूले पूजा गर्छन्। अनि फेरि अर्को मूर्ति चाहिँ कस्तो भन्दा कुनै पनि थोकलाई, चिजबिजलाई हामीले पहिलो स्थान दिन्छौँ, परमेश्वरलाई स्थान नदिई सबैभन्दा पहिलो प्राथमिकता अथवा धेरै ध्यान अथवा मन जुन कुराले दिँदछौँ हामी, त्यो कुरा पनि हाम्रो लागि मूर्ति हुँदछ। कसैले मेरो लागि सबै थोक मेरो लागि सम्पत्ति नै, धन सम्पत्ति नै हो भन्छ भने त्यो व्यक्तिको लागि परमेश्वरभन्दा धन सम्पत्ति ठुलो भएको कारणले त्यो व्यक्तिको लागि मूर्ति नै धन सम्पत्ति हुन जान्छ। कसैले भन्छ ए मेरो लागि त मेरो श्रीमती नै सबभन्दा ठुलो, अरू कोही छैन। कसैले त मेरो लागि त मेरो बोयफ्रेन्ड, मेरो गर्लफ्रेन्ड अथवा मेरो श्रीमती, मेरो श्रीमान सब थोक हो, अरू कोही पनि होइन भन्यो भने त्यो व्यक्तिको लागि ती व्यक्तिहरू नै मूर्ति हुन जान्छ। यसबाट के थाहा गर्न सकिन्छ भन्दाखेरि जे जति छन् सबैभन्दा पहिलो स्थान हामीले परमेश्वरभन्दा अरू कुनै थोकलाई, चिजलाई, वस्तुलाई दिन्छ भने त्यो पनि मूर्ति हो।
अनि हामीले त्यस्तो गरिरहेको क्रियाकलाप चाहिँ मूर्ति पूजा हुन जान्छ। अनि आँखाले देख्ने, छाम्न सक्ने विभिन्न आकारमा बनाएको अनि प्रतिमूर्ति पनि मूर्ति नै हो। ती कुराहरूको सामु ननिहुराउनु, नढोक्नु, किनकि ती सबै चाहिँ हातको कला मात्रै हुन् भनेर चाहिँ भन्दछ। पहिले लेखेको वचन यहाँ भनेको छ मूर्ति नबनाउनु। अनि अर्को छ परमप्रभुको नाउँ व्यर्थमा नलिनु भन्छ। प्रायः जस्तोले भन्छ, हामी प्रायः सुन्छौँ आफ्नो कुरा सत्य हो भन्नको लागि हामी एउटा झुटलाई अनि ढाकछोप गर्नको लागि धेरै झुट बोलिरहेको हुन्छौँ। कसरी भन्दाखेरि धेरैले चाहिँ परमेश्वरको नाम लिएर चाहिँ झुटलाई पनि सत्य हो भनेर दाबी गरिरहेको हुन्छन्, तर त्यो कुरा सरासर परमेश्वरको वचनले गलत हो भन्दछ। यहाँ भनेको छ तेस्रो आज्ञामा परमेश्वरको नाम व्यर्थमा नलिनु भन्छ। परमेश्वरको नाम व्यर्थमा नलिनु, किनकि उहाँको नाम महान छ। अनि प्रेरितको पुस्तक 3 अध्यायमा हेऱ्यो भने त्यहाँ प्रेरितको पुस्तकमा भनेको छ अनि येशूको नाममा उद्धार छ, अनि छुटकारा छ, चङ्गाई पनि छ, स्वर्गको राज्यमा पुग्न सक्ने पुर्याउने एकमात्र बाटो सत्य र जीवन येशू नै हुनुहुन्छ भनेर यूहन्ना 14:6 पनि उल्लेखित छ। भनिसकेपछि उनै परमेश्वरको नाम व्यर्थमा नलिनु भन्छ। यसो व्यर्थमा नलिनु भनेपछि हामी के बुझ्छौँ? परमेश्वरको नाम जसले चाहिँ अनि विभिन्न आफ्नो स्वार्थ पुरा गर्नको लागि झुटहरूलाई सत्य हो भनेर साबित गर्नको लागि ए यीशु कसम, प्रभु कसम भनेर चाहिँ हामी यसरी चाहिँ कसम लिन्छौँ, अथवा आम्मा कसम, बुवा कसम अथवा यस्तै भन्छौँ। यस्तो किसिमको कसम पनि वास्तवमा चाहिँ झुटहरूलाई सत्य बनाउनको लागि प्रयोग गरिरहेको देख्छौँ। यहाँ परमेश्वरको वचनले त भन्छ स्पष्ट रूपमा परमेश्वरको नाम व्यर्थमा नलिनु भन्छ। हामीले ख्याल गर्नुपर्ने हुन्छ, परमेश्वरको नाम व्यर्थमा लिनु हुँदैन। अनि याकूबको पुस्तकमा हेऱ्यो भने त्यहाँ भनेको छ, याकूबको पुस्तक याकूब 5 अध्यायमा भनेको छ, कुनै कुरा सत्य हो भने हो भन, असत्य हो भने होइन मात्र भन, अनि झुटोलाई सत्य बनाउन नखोज भनेको छ, याकूब 5 अध्यायमा भनेको छ। भनेपछि यहाँ परमेश्वरको नाम व्यर्थमा लिनु पनि पाप हो भन्ने कुरा हामी थाहा गर्छौँ। अनि अर्को छ, अनि सबात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। भने सबात दिन हाम्रो परमेश्वरले छैटौँ दिनसम्म काम गर्नुभयो र सातौँ दिनमा चाहिँ सबै कामहरूलाई थाती राख्दै आराम गर्नुभयो। यसबाट हामी थाहा गर्छौँ हाम्रो शरीरको लागि आराम पनि आवश्यकता छ भन्ने कुरा पनि हामी थाहा गर्छौँ। अनि उपदेशकको पुस्तकमा हेऱ्यो भने त्यहाँ भनेको छ हाम्रो परमेश्वरले आफ्ना जनहरूलाई चाहिँ मस्त निन्द्रा दिनुहुन्छ भनेको छ। यसको अर्थ आराम, शरीरको लागि आराम पनि दिनुहुन्छ भन्छ। भने चाहिँ शरीरको लागि आराम पनि चाहिन्छ भन्ने कुरा पनि छ। एक यहाँ विश्रामको दिन पवित्र राख्नु भन्नुको अर्थ एक चाहिँ अब जब हामी विश्राम गर्छौँ अलिकति फुर्सद हुन्छ, त्यो फुर्सदको समयमा परमेश्वरसँगै बातचित गर्न सक्छौँ, परमेश्वरसँग चाहिँ समय बिताउन सक्छौँ। अनि परमेश्वरसँग सङ्गति गर्न समय बिताउनको लागि पनि समय छुट्याउनु भन्ने अर्थ पनि यहाँ अनि लाग्छ। सबात दिन मान्नु भनेको चाहिँ परमेश्वरलाई चाहिँ स्थान दिनु, शरीरको लागि आराम पनि गर्नु र परमेश्वरलाई स्थान पनि दिनु, जुन आरामको विश्रामको समय हो त्यो ख्याल गर्नु भन्छ। अनि तल छ अर्को अब चाहिँ परमेश्वर सम्बन्धीको आज्ञा भयो। अहिलेसम्मको आज्ञाहरू चाहिँ अब एकमा भयो, म बाहेक अरू कुनै देवी देवता नमान्नु, परमेश्वरसँग सम्बन्धित छ। अनि दोस्रोमा चाहिँ अनि कुनै कुराको आकार, कुनै कुराको प्रतिमूर्ति नबनाउनु, परमेश्वरसँग सम्बन्धित भयो। अनि त्यसपछि अर्को आफ्नो परमेश्वरको नाम व्यर्थमा नलिनु, त्यो परमेश्वर सम्बन्धित भयो। अनि सबात दिन विश्राम मान्नुपर्छ भनी याद गर्नु, यो पनि परमेश्वरसँग सम्बन्धित आज्ञा भयो। अब चाहिँ अब हामीहरूको लागि छ अर्को, अब मानिस सम्बन्धीको आज्ञाहरू, आफ्ना बाबु र आमालाई आदर गर भन्छ, आमा र बुवाको आदर गर भन्छ, जसले चाहिँ हामीलाई जन्म दिँदछ। त्यो जन्म हुँदाखेरि पनि अब यशायाह 1 अध्यायमा हेऱ्यो भने स्पष्ट भने यशायाह 1 अथवा यर्मिया 1 पनि छ, त्यहाँ भनेको छ तँलाई चाहिँ आमाको कोखमा रच्नुभन्दा अगाडि नै मैले तँलाई चिनेको थिएँ, मैले तँलाई रचेँ भन्छ, तेरो रूप मैले नै बनाएँ भन्छ। अनि यसको अर्थ के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ परमेश्वरले आमा बुवा मार्फत चाहिँ संसार देखाउनु भयो, अनि उनै आमा बुवाको आज्ञा पालन गर भनेर वचनले भन्दछ।
अनि यहाँ भने जसले आमा बुवाको आज्ञा पालन गर्दछ त्यसको आयु लामो हुनेछ भनेको छ। यहाँ दीर्घायु, त्यसको आयु दीर्घायु होस् भनेको छ। भनेपछि आज्ञा पालनले चाहिँ हाम्रो जीवनसँग सम्बन्ध राखेको हुन्छ। यहाँ आमा बुवाको आज्ञा पालन जसले गर्छ उसले दीर्घायु प्राप्त गर्छ भन्छ। आज्ञा पालन गरिसकेपछि आज्ञामा रहेपछि अनुशासित हुन्छ र विभिन्न खराब कुराहरूबाट हामी अलग रहन सक्छौँ र हाम्रो जीवन पनि सुरक्षित हुन सक्दछ। त्यसैले परमेश्वरको वचनले भन्दछ आफ्ना आमा बुवाको आज्ञा पालन गर भन्छ। अनि एफिसीको पुस्तक 6:1 पनि भनेको छ स्पष्ट रूपमा, अनि ब्राकेटमा कोष्ठमा लेखेको छ यो चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो भनेको छ। अनि छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यो उचित हो जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो भनेर एफिसी 6:1 भनेको छ। एकदम महत्त्वपूर्ण, परमेश्वरले प्रतिज्ञा सहित दिनुभएको पहिलो आज्ञा चाहिँ आमा बुवाको आज्ञा पालन गर्नु भन्छ। अनि छोराछोरीसँग धेरै समय रहने चाहिँ आमा बुवा हो। आमा बुवाको आज्ञा पालन गर्छ भने उसले अरूको पनि आज्ञा पालन गर्न सक्छ। हामी पढ्छ आमा भनेको चाहिँ पहिलो शिक्षक हो, जसले चाहिँ पहिलोचोटिमा बच्चालाई सिकाउँदछ। पहिलो स्कुल घर हो भने, परिवार हो भने पहिलो शिक्षक मास्टर भनेको चाहिँ आमा भइसकेपछि आमाले सिकाउँछ, बुवाले सिकाउँछ। अनि आमा बुवाबाट जसले सिक्छ र अनि सिकेको हुन्छ, आज्ञा पालन गरेको हुन्छ, त्यो व्यक्तिले अरू माझमा अरू ठाउँमा पुग्दाखेरि आज्ञा पालन गर्छ र त्यो चाहिँ आज्ञामा रहेको कारणले चाहिँ सुरक्षित रहन्छ, अनुशासित भएको कारणले, र त्यस्ता व्यक्तिहरूको आयु चाहिँ लामो हुन्छ भन्छ। त्यही आज्ञा पालन चाहिँ गर्नुपर्छ, आमा बुवाले भनेको मान्नुपर्छ भन्छ। अनि अर्को चाहिँ हत्या नगर्नु भन्छ। हत्या नगर्नु भन्छ हामीलाई परमेश्वरको आज्ञाले। हत्या भन्नाले हामी प्राय बुझ्छौँ, अनि कुनै मानिसको हत्या गर्नु, मार्नु, प्राण लिनु लाई मात्रै हत्या भन्छौँ। अब यो शारीरिक किसिमले अनि भौतिक किसिमले गरिएको हत्याहरूमा पर्दछ भने अनि नयाँ करारमा भनेको छ जसले चाहिँ कसैको चरित्रलाई चाहिँ मार्दछ, कसैको इच्छा विपरीत चित्त दुख्ने गरी चाहिँ के कुरा भन्दछ, अरूको इच्छालाई मार्न खोज्दछ, दबाउँदछ, विरोध गर्दछ, त्यो व्यक्तिले पनि अरूको योजनालाई विफल पार्ने अनि अरूको इच्छालाई मार्ने, विफल बनाउने खोज्दछ, सरी, त्यो पनि एक किसिमको चरित्र हत्या हो। त्यस्तो खालको हत्या पनि नगर्नु भन्ने कुरा पनि हामी बुझ्छौँ यहाँ। र शारीरिक हत्या नगर्नु भन्छ। अनि अर्को चाहिँ छ व्यभिचार नगर्नु भन्छ। अर्को आज्ञा व्यभिचार, थाहा भएकै कुराहरू नै हो। व्यभिचार नगर्नु भन्छ। एउटा शारीरिक व्यभिचार भयो। अब आफ्नो श्रीमान श्रीमती हुँदा हुँदै अर्काको श्रीमतीसँग सुत्नु, अर्काको श्रीमानसँग सुत्नु, अथवा विवाह हुनुभन्दा अगाडि अनैतिक सम्बन्ध राख्नु, यस्तै कुराहरू चाहिँ व्यभिचार हो भनेर हामी बुझ्छौँ। व्यभिचार यो हो। अनि अर्को किसिमको व्यभिचार चाहिँ नयाँ नियममा चाहिँ भनेको छ, जसले अब कुनै पुरुष वा स्त्रीलाई कुविचारले, खराब विचारले चाहिँ हेर्दछ र मनमा त्यही किसिमको सोच राख्दछ, त्यो व्यक्तिले अगाडि नै व्यभिचार गरिसकेको हुनेछ भनेको छ। अब व्यभिचार यो चाहिँ एउटा आत्मिक किसिमको, अब अदृश्य किसिमले व्यभिचार पनि त्यसै गरिरहेको हुन्छ। कुनै व्यक्तिले कुनै पुरुष वा महिला, केटा वा केटीलाई चाहिँ पुरै खराब विचारले, नराम्रो विचारले हेर्ने र नराम्रो विचारले मनमा कुरा खिलाउने छ भने त्यो पनि व्यभिचार हो भनेको छ। येशू ख्रीष्टले चेलाहरूलाई सिकाउँदाखेरि भन्नुभएको कुरा। अब मलाई सिकाउने पास्टरले चाहिँ भन्नुहुन्थ्यो, कस्तो हुन्थ्यो भने, ल है भाइ बहिनीहरू, अब व्यभिचारमा नफस्नुहोस्। अनि फेरि अब दिदीबहिनीहरू देख्यो भने, भाइहरू अब हेर, दिदीबहिनी देख्यो भन्दैमा पुरै आँखा ठुल्ठुलो पारेर अनि फर्की फर्की हेर्ने चाहिँ नगर है। अगाडि हेऱ्यो भने, देख्यो भने आँखा चिम गरेर हेर्नु भएन, हेर्ने अगाडि हुँदाखेरि चाहिँ हेर्ने, पछाडि फर्की फर्की चाहिँ हेर्ने नगर है भन्थ्यो। अगाडि आउँदाखेरि नि आँखा चिम गऱ्यो भने त यो त के भयो कि, अलिक खुस्क्यो कि भन्ला। बरु अगाडि आउँदा हेर्ने ठिक छ, तर खराब इच्छाले होइन, अगाडि आउँदा हेर्ने, पछाडि फर्की फर्की चाहिँ कुविचारले चाहिँ हेर्ने नगर भन्नुहुन्थ्यो। भनेपछि व्यभिचार चाहिँ एउटा शारीरिक रूपमा देख्छौँ अनि एउटा चाहिँ एउटा आत्मिक रूपमा चाहिँ अदृश्य तरिकाले व्यभिचार गरिरहेको हुनसक्छ। ती कुराहरू चाहिँ हामीबाट परै रहनुपर्छ भन्ने परमेश्वरको आज्ञा छ।
किनकि यी आज्ञाहरू पालन गर्नाले चाहिँ हाम्रो जीवन सुरक्षित रहन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि अर्को छ चोरी नगर्नु। यो थाहा भएको कुरा होइन, चोरी गर्नै हुँदैन, नियमले नै दिँदैन। यो कुराहरू चाहिँ सरासर गलत हो, पाप हो र परमेश्वरको वचनमा निषेधित गरेको कुरा हो, चोर्नु हुँदैन। अनि अर्को छ आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु। झुटो गवाही नदिनु। खराब कुरा, झुटो कुरालाई साँच्चीकै हो, सत्य हो भनेर चाहिँ गवाही दिन्छन्। त्यस्तो कुरा चाहिँ विश्वास गर्ने मानिसहरूले चाहिँ पछ्याउनु हुँदैन, पालन गर्नु हुँदैन भन्ने कुरा छ। झुटो गवाही दिनु हुँदैन। अनि हितोपदेशको पुस्तकहरूमा अनि भजन सङ्ग्रहमा हेऱ्यो भने त्यहाँ धेरै आज्ञाहरू छ। विशेषतः हितोपदेशमा भनेको छ झुटो गवाही दिने दण्ड बिना उम्कने छैन भनेको छ। जसले झुटो बोलेर चाहिँ झुटोलाई सत्य हो भनेर चाहिँ गवाही दिँदछ त्यो व्यक्ति दण्ड नपाई छुट्दै छुट्दैन भनेको, दण्ड अवश्य पाउँछ भनेको छ। त्यही भएर झुटो गवाही दिनु हुँदैन। अनि त्यसो अर्को छ आफ्नो छिमेकीको घरको लालच नगर्नु। अनि आफ्नो छिमेकीको स्वास्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा कुमारी, गोरु गधा वा त्यसो कुनै थोकको लालच नगर्नु भनेको छ। अनि लालच नगर्नु, लोभ नगर्नु। लालच भनेको लोभ। अब चाहिँ ए फलानुको श्रीमती त कति राम्री, मेरो भइदिए हुन्थ्यो। एक त त्यस्तो भन्यो भने एउटा लोभ भयो, एक किसिमले खराब तरिकाले सोचेको कारणले त्यो व्यभिचार पनि भयो। जब हामी एउटा चाहिँ कुरा चाहिँ जानेर वा नजाने गर्छौँ भने त्यहाँ चाहिँ धेरै पाप हुन पनि सक्छ। यहाँ भनेको यहाँ उदाहरण दिएको छ, कसैले चाहिँ अरूको घरको स्वास्नी मान्छे राम्रो देख्यो भने कुविचार चाहिँ नराख्नु, लोभ नगर्नु भनेको छ। एक त यहाँ त्यसरी सोच्यो भने एक हिसाबले खराब सोचेको कारणले चाहिँ अनि एउटा व्यभिचार गरिरहेको हुन्छ। अगाडि नै व्यभिचार गरिसकेको त्यो व्यक्तिसँग सम्बन्ध नराखे पनि भित्रभित्र व्यभिचार गरिसकेको हुन्छ खराब तरिकाले सोचेको कारणले। एक त अर्काको श्रीमती आफ्नै होस् भनेर चाहिँ इच्छा राख्नु पनि त्यो चाहिँ लोभ राख्नु हो। यहाँ चाहिँ अरूको घरको चाहिँ अब यहाँ गधाको, स्वास्नी मान्छेको, नोकर चाकरहरूको विभिन्न थोकहरू चाहिँ अर्काको घरमा छ भन्दैमा त्यसको लोभ नगर भन्छ, लोभ नगर भन्छ। अनि बाइबलमा भन्दछ एउटा पापले अर्को पाप जन्माउँदछ। त्यसैले लोभ गऱ्यो भने फेरि गएर चोर्न मन लाग्छ, अब यो फलानुको राम्रो रहेछ, मेरो पनि भइदिए हुन्थ्यो भनेर एउटा मनमा चाहिँ त्यस्तो किसिमको कुभावना आउँछ, व्यभिचारको भावना आयो। त्यसपछि उसलाई आफ्नो त्यो चिजबिज वस्तुहरू आफ्नो बनाउनुको लागि चोर्न पनि पछि पर्दैन। त्यहाँ अब चोर्न थाल्यो भने फेरि अर्को किसिमको पाप हुन्छ। फेरि विभिन्न किसिमले चाहिँ पापको प्रश्रय भइरहेको हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ सुरुमा परमेश्वरको आज्ञा मान्नु पर्यो। सुरुको पहिलो नम्बरको आज्ञा मान्यो भने बल्ल चाहिँ अर्को दोस्रो तेस्रो आज्ञाहरू मान्न सकिन्छ। सुरुमै पहिलो आज्ञा मान्न सकेन भने अरू दोस्रो तेस्रो आज्ञाहरूमा छिर्न गाह्रो हुन्छ। सुरुमा भन्नेछ परमप्रभु आफ्ना अनि परमेश्वरलाई चाहिँ हामीले मान्नुपर्छ। अब नयाँ करारमा नि भनेको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले, सारा प्राणले र सारा समझले प्रेम गर्नु। यहाँ भनेको छ म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। सुरुमा परमेश्वरलाई पहिलो स्थान दिने व्यक्तिले अरू जुन थोक छन् परमेश्वरले दिनुभएको थोक हो त्यसलाई परमेश्वर कहाँ सुम्पन्न सक्छ अनि बल्ल चाहिँ अरू आज्ञाहरू पनि पालन गर्न सक्छ भन्ने कुरा हो। अनि यी आज्ञा पालन गर्नको लागि चाहिँ हामीलाई एउटा कुराको आवश्यकता छ भनेर येशू ख्रीष्टले आउनुहुन्छ चेलाहरूलाई सिकाउने क्रममा प्रेम हो भन्छ। त्यो जसले चाहिँ आफूले आफूलाई जति प्रेम गर्छ, हामीले सानो काँडा खोज्यो भने पनि त्यो काँडालाई निकाल्ने, अब पिनहरू सेफ्टी पिनहरू खोजेर काँडालाई निकालेर चाहिँ हामी दुखाइबाट मुक्त हुन चाहन्छौँ। कति वास्ता गर्छ हामीले शरीर, चोट लाग्यो भने अब घाउपट्टि मलमपट्टि बाँधेर औषधि लाएर विभिन्न किसिमले आफ्नो शरीरको धेरै वास्ता गर्छौँ, आफ्नो शरीरलाई धेरै माया गर्छौँ। त्यही किसिमको माया आफ्नो छिमेकीलाई नै गर भन्छ। अनि अझै त्योभन्दा अगाडि त परमेश्वरलाई गर्नुपर्छ भनेको छ। जसले सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले चाहिँ परमेश्वरलाई प्रेम गर्छ त्यो व्यक्तिले चाहिँ अनि आफ्नो छिमेकीलाई पनि प्रेम गर्नुपर्छ भनेको छ। यसरी चाहिँ परमेश्वरको आज्ञा पालन गर्दाखेरि पहिलो चरण चाहिँ प्रेम चाहिँ हाम्रो हृदयमा चाहिँ हुनुपर्छ। त्यसपछि चाहिँ सबै आज्ञाहरू हामी पालन गर्न सक्छौँ। यो आज्ञाहरू चाहिँ परमेश्वरको वचनमा भनेको अनुसार जीवन, अनन्त जीवनसम्म लानको लागि चाहिँ एउटा माध्यम हो परमेश्वरको आज्ञाहरू भन्छ। जसले येशू ख्रीष्टमाथि विश्वास गर्दछ अनि वचनले भन्दछ येशू ख्रीष्टमाथि विश्वास गर अनि उद्धार मुक्ति पाऊ र स्वर्गको पिता कहाँ जानको लागि येशू मात्र एक मात्र बाटो हुनुहुन्छ, उनै येशूमाथि विश्वास गर भन्छ। यो चाहिँ आज्ञा हो।
जसले यस्तै आज्ञा पालन गर्दछ, त्यो आज्ञा पालन गर्ने व्यक्तिसँग अनन्त जीवन छ भन्छ। भनेपछि यी आज्ञाहरू जति हामीले हेऱ्यौँ, ती आज्ञाहरू सबै चाहिँ अनन्त जीवनसँग सम्बन्धित छ। र जसले यी आज्ञाहरू पालन गर्दैन, त्यो व्यक्तिले चाहिँ क्रोध बेहोर्नु पर्दछ, अनन्त जीवन गुम्न सक्छ त्यो व्यक्तिहरूको लागि। त्यसैले चाहिँ हामीले प्रत्येक पल ख्याल गरेर दुःखमा सुखमा अनि हर समयमा चाहिँ परमेश्वरलाई चाहिँ आफ्नो स्थान दिनुपर्छ, आफ्नो जीवन दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र कुनै हामीले पाप गरिरहेको बेला, चोरिरहेको बेला, अर्काको श्रीमती अर्को श्रीमानसँग गइरहेको बेला, नराम्रो काम गरिरहेको बेला, परमेश्वरलाई भन्दा अर्को स्थानमा मोज मजामा बिताइरहेको समय बिताइरहेको बेला परमेश्वर ठ्याक्क लिएर आउनुभयो भने के हुन्छ? त्यस्तो कुरा पनि ख्याल गर्नुपर्छ। कुनै बेला हामी चाहिँ आफ्नै धुनमा मन परी गरिरहेको बेला हामी ठ्याक्क मरिहाल्यो भने के हुन्छ? अब स्वर्ग जान्छ कि नरक जान्छ? यो कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ। कुनै घटना घटिहाल्यो भने त्यो अवस्थामा परमेश्वरले मलाई उठाउनुहुन्छ हुँदैन? अथवा म चोरिरहेको बेला परमेश्वरको आगमन आयो भने म स्वर्ग जान्छु जाँदिनँ, परमेश्वरसँग हुने हो कि छुटिने हो? यी कुरा यस्तै कुराहरू ख्याल गरेर आज्ञा पालन गरेर चाहिँ हामी अघि बढ्छौँ भने अनि चाहे हामीले शरीर गुमाओस् तर अनन्त जीवन चाहिँ गुमाउनु पर्दैन। अनि यही कुराहरू चाहिँ परमेश्वर वचन उल्लेखित छ। धन्यवाद। अनि यहाँहरूले ध्यानपूर्वक परमेश्वर वचनलाई।